20 वर्षपछि बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी पुनः सत्तामा फर्किएको छ। हालै सम्पन्न संसदीय निर्वाचनमा भारी बहुमतसहित विजयी भएपछि पार्टी अध्यक्ष तथा पहिलो पटक सांसद बनेका तारिक रहमानले आज प्रधानमन्त्री पदको शपथ लिँदैछन्। यसपटक मन्त्री परिषदको शपथ ग्रहण समारोह संसद भवनको दक्षिण प्लाजामा आयोजना हुँदैछ। दशकौंदेखि राष्ट्रपति भवनमा हुँदै आएको परम्परा तोड्दै कार्यक्रम स्थान परिवर्तन गरिएको हो। सन् 2024 को विद्यार्थी आन्दोलनका शहीदहरूको सम्मान स्वरूप स्थान परिवर्तन गरिएको जनाइएको छ। उक्त आन्दोलनपछि अवामी लीग नेतृत्वको सरकारको सबैभन्दा लामो कार्यकाल अन्त्य भएको थियो। मंगलबार बिहान 10 बजे 297 जना नवनिर्वाचित सांसदलाई प्रमुख निर्वाचन आयुक्त एएमएम नासिर उद्दिनले शपथ गराउने कार्यक्रम रहेको छ। त्यसपछि उनीहरू संवैधानिक सुधार परिषदको सदस्य बन्नेछन्। बीएनपीका सांसदहरूले पहिला शपथ लिनेछन्, जसमा प्रधानमन्त्री बन्न लागेका तारिक रहमान पनि समावेश छन्। त्यसपछि अन्य दल तथा स्वतन्त्र सांसदहरूको शपथ हुनेछ। सांसदहरूको शपथपछि बीएनपी संसदीय बोर्डले संसदीय दलको नेता चयन गर्नेछ। त्यसपछि राष्ट्रपतिसँग भेट गरी सरकार गठनको दावी प्रस्तुत गरिनेछ। राष्ट्रपति मोहम्मद शहाबुद्दिनले प्रधानमन्त्री र त्यसपछि मन्त्रीहरूलाई शपथ गराउने कार्यक्रम छ। समारोहमा करिब 1000 अतिथि सहभागी हुने जनाइएको छ। विशिष्ट अतिथिहरूमा माल्दिप्सका राष्ट्रपति मोहम्मद म्युजु, भुटानका प्रधानमन्त्री छिरिङ तोब्गे र भारतको लोकसभाका सभामुख ओम बिरला सहभागी हुनेछन्। नेपालबाट परराष्ट्र मन्त्री बालानन्द शर्मा सहभागी हुने जनाइएको छ। यो सत्ता हस्तान्तरणसँगै मोहम्मद युनास नेतृत्वको अन्तरिम प्रशासनको औपचारिक अन्त्य हुनेछ। उक्त प्रशासन सन् 2024 अगस्टमा विद्यार्थी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना पदच्युत भएपछि गठन गरिएको थियो। 20 वर्षपछि बीएनपीको पुनरागमनसँगै बंगलादेशको राजनीतिक परिदृश्यमा नयाँ अध्याय सुरु भएको विश्लेषण गरिएको छ।